म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइएन ट्रान्सफर्मेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, ताकि मैले आगामी दिनमा भिडियो हालेँ भने तपाईँहरूलाई नोटिफिकेसन जानेछ र तपाईँले त्यसलाई मिस गर्नुहुन्न। र त्यसको साथसाथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यसो भए सुरु गरौँ आजको लेक्चर। यस लेक्चरमा हामीले के हेर्छौँ भन्दाखेरि नि यो जुन दुईवटा क्वेसन तपाईँले देखिराख्नु भएको छ, cos 5a र sin 5a को यति चाहिँ प्रुभ गर्नुपर्ने छ हामीले, ठिक छ। यो चाहिँ ग्रेड 10 एसईई ब्रिज कोर्स अथवा ग्रेड 11 को लागि पनि युजफुल हुनेछ। र यो क्वेसन मलाई चाहिँ मेसेन्जर मार्फत गुलसन कुमारले रिक्वेस्ट गर्नुभएको थियो। हो, यदि तपाईँहरूलाई पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने मलाई सम्झिनुहोस्, तपाईँले मलाई जिमेल गर्नुहोस् अथवा फेसबुकमा मेसेन्जरमा मलाई मेसेज गर्नुहोस्, त्यहाँबाट तपाईँले सोध्न सक्नुहुनेछ, म तपाईँको लागि भिडियो बनाइदिन सक्नुहुनेछ। ओके, त्यसो भए यो क्वेसनलाई कसरी गर्ने त्यो एकचोटि हेरौँ। जसरी चाहिँ पहिला cos 5a लाई प्रुभ गर्नु पर्यो। यदि म चाहिँ कसरी गर्ने भन्दा पनि किन त्यसरी गर्नुपर्छ त्यो बुझियो भने तपाईँले जस्तो सुकै क्वेसनमा पनि त्यही त हो भने हामीले प्रोसेस त पढ्छौँ होइन, त्यो प्रोसेस त्यसरी चाहिँ किन गरियो त्यो चाहिँ बुझ्दाखेरि झन् राम्रो हुनेछ। जसरी चाहिँ यहाँ हेरौँ, हामीले यतातिर 5a छ र राइट ह्यान्ड साइडमा सबैतिर ए मात्रै छ, 2a 3a केही पनि छैन। भनेको मतलब चाहिँ यो हो, तपाईँले cos 5a लाई cos a मा तोड्नु पर्यो, ठिक छ। cos a मा तोड्नु पर्यो, cos 2a चाहिएन, cos 3a चाहिएन, तपाईँलाई cos a नै चाहियो, cos 5a पनि चाहिएन। त्यसो भए हामीलाई cos 5a को त फर्मुला थाहा छैन, हामीलाई कम्पाउन्ड फर्मुला थाहा छ cos a plus b को हो। त्यसरी नै मैले यसलाई दुईटामा डिभाइड गरेँ। cos 5a लाई मैले cos 2a plus cos 3a लेख्न पाइन्छ। त्यसो भए यो cos a plus b जस्तो देखियो। cos a plus b को फर्मुला चाहिँ के हो? cos a into cos b minus sin a into sin b। cos a plus b को फर्मुलामा के हुन्छ? माइनस आउँछ, ठिकै छ। यो गरिदिए। अब मैले भनेअनुसार के हुनुपर्छ, जहिले पनि हाम्रो एन्सर भनेको cos a मा आउनुपर्छ। यो त cos 2a भयो त भनेको मतलब कुरो मिलेन। के गर्ने, cos 2a को फर्मुला त थुप्रै हुन्छ, साइनमा पनि हुन्छ, cosमा पनि हुन्छ, साइन cos दुइटैमा हुन्छ, टेनमा पनि हुन्छ। हामीलाई चाहिएको के हो, एन्सर त सबै cosमा चाहिएको छ, त्यही भएर cos 2a को फर्मुला cosमा तोड्नुहोस्। 2 cos square a minus 1 भनेको मतलब यो cos 2a cos a मा टुट्यो, यसमा कुनै प्रब्लम छैन। अब cos 3a को त एउटा मात्रै फर्मुला हामीले पढाएका छौँ, 4 cos cube a minus 3 cos a, ठिक छ। माइनस sin 2a को फर्मुला हामीले 2 sin a into cos a पढाएका छौँ, यो राखिदिए, टेनमा राख्नुभन्दा यो इजी छ, यो राखेँ। त्यसै गरी sin 3a को फर्मुला एउटा मात्रै पढाएका छौँ, 3 sin a minus 4 sin cube a, ठिक छ। यतिसम्म त बुझ्यो। अब यो यहाँसम्म त कुनै प्रब्लमै छैन, यो सबै कसमा छ र cos a मै छ, प्रब्लम भनेको यतातिर हो, ठिक छ। त यसलाई मैले यो 2 cos square a लाई यसमा मल्टिप्लाई गरिदिएँ, यति आउने भयो, माइनस 1 ले मल्टिप्लाई गरेँ यति आउने भयो। अब बाँकी रहेको कुरो यति। अब भन्नुहोस्, साइन ए लाई हामीले कसमा कन्भर्ट गर्नु पर्यो, यो साइनलाई मैले भित्रतिर मल्टिप्लाई गरिदिएँ भने बाहिरतिर के बाँकी रहन्छ, माइनस 2 cos a, यो साइन भयो भने 3 साइन स्क्वायर ए भयो। त्यसै गरी यसमा मल्टिप्लाई भयो भने 4 sine 4 sine to the power 4 a भयो, होइन। अब यो मल्टिप्लाई गर्दाखेरि इजी कसरी हुने भयो हेर्नुहोस् त, साइन स्क्वायर ए को फर्मुला कसमा हामीलाई थाहा छ। अब यसलाई पनि साइनको पावर 4 छ भने यसलाई साइन स्क्वायरको पावर स्क्वायर लेख्न पाइन्छ नि, हो त्यो चाहिँ मैले गर्छु। त यहाँसम्म मैले ठ्याक्कै सेम सारेँ। अब 3 को 3 हुने भयो, साइन स्क्वायर ए भनेको 1 माइनस कस स्क्वायर ए राखेँ। किन कन्भर्ट गरिरहेको छु त्यो बुझ्नु होला है, किनभने सबै एन्सर मलाई कसमा चाहिएको छ, साइनमा चाहिएको छैन। त्यही भएर यो साइन स्क्वायर एलाई मैले कसमा कन्भर्ट गरेँ। त्यसै गरी यो साइन टु the power 4लाई मैले साइन स्क्वायर ए को पावर स्क्वायर लेख्न पाउँछु र साइन स्क्वायर ए भनेको 1 माइनस कस स्क्वायर ए र त्यसको स्क्वायर आउने भयो, ठिक छ। त्यसो भए यहाँसम्म सेम लेखेँ, यो 3लाई यसमा मल्टिप्लाई गरेँ र यो ए माइनस बीको होल स्क्वायर खोले कति हुन्छ, 1 ए स्क्वायर भनेको 1 को square minus 2ab plus b square, ठिक छ। यति आउने भयो। यहाँ चाहिँ यो ब्राकेट एउटा छुट्या छ है, हाम्रो कर्ली ब्रासेस यहाँ ब्राकेट हुनुपर्थ्यो, ठिकै छ। त्यसो भए यो 8 cos 5a minus यो यहाँसम्म मैले सेम लेखेँ र यो भनेको यतातिर जोड्नु पर्ने थियो, 6 र 4 भनेको यो 10 भएको हो, ठिकै छ। यतातिर पनि यो 4 ले मल्टिप्लाई गरिदिएँ। अब हेर्नुहोस् यो माइनस 3 छ, यो प्लस 8 छ, cos square a cos square a यो जोडिन्छ एकअर्कामा होइन। त माइनस 3 र प्लस 8 भनेको 5 भइहाल्यो र त्यसै गरी यो 3 माइनस 4 भनेको माइनस 1 भइहाल्यो। अब के गर्छु, यसले मैले मल्टिप्लाई गर्नुपर्ने छ, माइनस 2 कसैले माइनस 2 कसैले मल्टिप्लाई गर्दाखेरि यति हुने भयो। अब हेर्नुहोस् त कसको पावर 5 भनेको दुईवटा छ, 8 8 16 हुने भयो, माइनस 10 माइनस 10 भनेको यो माइनस 20 कस क्युब हुने भयो, 3 र 2 भनेको 5 कस ए हुने भयो, ठिक छ। त हाम्रो यति एन्सर प्रुभ हुने भयो। प्रोसेस भनेको यति मात्रै थियो। तपाईँले कम्पाउन्ड फर्मुला त लाउने, तर 2 र 3 मा आउँछ, साइन र कसमा आउँछ, सबैलाई कसमा कन्भर्ट गर्ने, यति कुरा चाहिँ विचार गर्नु होला। त्यसो भए अर्को क्वेसन हेरौँ, सिमिलर क्वेसन छ हैन। साइन फाइभ ए भनेको यति प्रुभ गर्नु पर्यो। अब साइनमा कन्भर्ट गरिदिउँ, त्यसो भए sine two A plus sine three A लेखियो। साइन ए प्लस बीको फर्मुला कति हुन्छ? Sine A into cos B plus cos A into sine B, साइनमा प्लसको प्लस नै हुन्छ, ठिक छ, ओके। त्यसो भए साइन टू एको एउटा मात्रै फर्मुला मैले यो तोडेँ, कस थ्री एको फर्मुला तोडेँ, कस टू एको फर्मुला साइनमा तोडेँ। किन? किनभने एन्सर सबै मलाई साइनमा चाहिएको छ, त्यही भएर साइनमा तोडेको। साइन थ्री एको भनेको एउटा फर्मुला छ, यो राखेँ। अब हेर्नुहोस् हामीलाई साइन चाहिएको छ, यो साइन त ठिकै छ, यो कस चाहिएको छैन त भित्रतिर यसलाई मल्टिप्लाई गरेँ कति हुन्छ, यो कस फोर भइदिन्छ, यो कस स्क्वायर भइदिन्छ, ठिक छ। त्यसै गरी यो सबै साइनमा छ, कुनै प्रब्लम छैन, जस्ट यसलाई मल्टिप्लाई गरेँ, सिम्प्लिफाई गरेँ, वानले मल्टिप्लाई गरेँ, त्यसै गरी माइनस टूले मल्टिप्लाई गरेर यति भयो, ठिक छ। अब हेर्नुहोस् यो कस टु the power फोरलाई मैले कस स्क्वायरको पावर स्क्वायर लेख्न पाउँछु र कस स्क्वायर भनेको साइनमा लग्नु पऱ्यो, त्यही भएर वान माइनस साइन स्क्वायर लेखेँ र होल स्क्वायर। त्यसै गरी यो कस स्क्वायर यसलाई पनि मैले one minus sine square A लेखेँ, ठिक छ। पहिला जस्तै प्रोसेस भयो। र यो सबै साइनमा छ तर यो जोडिदिएँ, सिक्स र फोर भनेको माइनस टेन साइन क्युब ए हुने भयो। त्यसै गरी यो होल स्क्वायर खोले, ए प्लस ए माइनस बीको होल स्क्वायर यति हुने भयो र यो थ्रीले मल्टिप्लाई गर्दाखेरि यति हुने भयो, ठिक छ। अब यो जोडेर यति हुने भयो। के गर्ने हो, यो फोरले मल्टिप्लाई गरेँ, माइनस यो प्लस जति छ त्यति लेखेँ, त्यस पछाडि यो दुइटालाई सिम्प्लिफाई गरेँ। हेर्नुहोस् त यहाँ माइनस एट छ, यहाँ प्लस थ्री छ, माइनस फाइभ हुने भयो, फोर र माइनस थ्री छ वान हुने भयो, यो फोर साइन फोर जस्ताको त्यस्तै रहने भयो। अब टू साइनले मल्टिप्लाई गर्दाखेरि यति हुने भयो, माथि यो छँदैछ। फेरि पनि मैले के देखेँ, eight sine five A, eight sine five A भनेको 16 sine five A, minus ten minus ten भनेको माइनस ट्वेन्टी र टू र थ्री भनेको फाइभ साइन ए, ठिक छ। त्यसो भए साइन फाइभ एको फर्मुला यति हुँदो रहेछ हैन। आशा छ बुझ्नुभयो होला। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरू जसलाई युजफुल हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।